ल साथीहरू, आज चाहिँ अलिक ढिलो भयो कि मलाई यहाँनिर हेर्नु न, लाइभ आउन पनि यताउता अब कामहरू थियो प्रकाशी, अब कामहरू गर्नको लागि भनेर म आज लाइभ नआउने कुरा थियो मेरो। फेरि अब यताउता भएर पछि फेरि काम भएन, अनि लाइभमा यसो आएको। ल सरस्वती दिदी नमस्कार हजुर, ल माथि आउनुहोस् है। ल साथीहरू, एकछिन लाइभमा बिजी छु, म कुराकानी गर्दै गर्छु। साथीहरू अब के गर्ने, आज त अल्छी लागिरहेछ, कोही पनि छैन यार। यसो छम्मा भेट्न जानुपर्छ कि जस्तो लाग्छ हौ मलाई त। यसो छम्मा भेट्न जानुपर्छ कि क्या हो आज? गाइस के गर्ने आज भन्नु त, यसो जाउँ कि जस्तो पनि लाग्छ हौ मलाई घरिघरि त। कान्छी म गएँ ल, म गएँ ल, एकछिन डुलेर आउँछु, डुलेर आउँछु कि एकछिन। हँ
हावा कुरा नगर्नु है तपाईँ मसँग।
ल
तपाईँ के लाउनु भन्नु न।
फुच्चेलाई घाममा राखिदिउँ न एकछिन,
बुवाले अघि भन्नुभयो खुट्टालाई घाम लाग्दैन भाइ भनेर सुरु गर नि काम।
देखाउ त एकछिन, म फुच्चेलाई घाममा राखिदिन्छु। चलिरहेछ है
ए भगवान्, साथीहरू के गर्नु यो रनिससँग, म त वाक्कै वाक्कै।
घाम चाहियो
अर्को मसँग बिहा गर्ने अरू कोही हुनुहुन्छ भने चाहिँ भन्नु है, कमेन्ट गर्नु।
के अरे चाहिएको जस्तै के भन्नु,
रनिसलाई छोडेर जान्छु म, अर्कोसँग बिहा गर्छु।
जल्दी नलानु यसलाई,
अर्को फुच्चे पनि खोज्नु जानुपर्ने भरे दिउँसो। उसु गरौ तुरुक तुरुक पार्दै
यसो गर्छ, उठायो कि यसो गरिहाल्छ। सुगर यतै राखिदिनु।
घाममा। सबै कुखुरा डढाएको हेर्नु न, हेर्नु न कुकुर घिसारेको रनिसले
माया छ है, माया छ
घाममा। ल निकालिदिउँ यसलाई, जाडो भयो।
नि बिचरा।
लिनु त। तर होस्, रनिसलाई त के भन्नु है, रनिसलाई केही भन्नु पर्छ जस्तो लाग्दैन मलाई। ओहो साथीहरू, आज खै के हो के हो, काम यत्तिकै गरेको गरेको हुन्छु र पनि फुर्सदै हुँदैन, फुर्सदै हुँदैन मलाई त। के साह्रो बिजी मान्छे हो म त है, कस्तो बिजी मान्छे छु क्या म। ओइ आउनु छिटो। रनिसलाई बनाउँदैछु, मैले चाहिँ बोकेर हिँडेँ। आउनु ल हजुर, आउनु न, आउनु न, ए आउनु छिटो।
साथीहरू हामी चाहिँ काम गर्दैछौँ होइन। पुरै के काम हो देख्नुभयो? तपाईँहरूकोतिर यो कामलाई के भन्छ? हाम्रोतिर त कुस्ती खेलेको भन्छ। ए के भन्छ अरे?
के खेलेको अरे?
कुस्ती, परालसँग कुस्ती खेलेको होइन त अनि। कोही लौरोले, कोही हातले, कोही खुट्टाले, ऊ कुस्ती त खेलेको त नि। यता हजुरबा यहाँ भैँसी उहाँ भैँसी नुहाउँदै हुनुहुन्छ है हजुरबा, देख्ने भयो। यहाँ ए मान्छे हिँड्दै रहेछन्, भाइरल हो उहाँ त पहिल्यैदेखिको। फेरि सज्ञान दाइले गाली गर्छन् यार मलाई, हुँदैन, सज्ञान दाइले गाली गर्छन्। कुटाइ त खाँदिनँ। कहाँ कुट्न मिल्ने भए त त्यहीँबाट हात छिराउँथ्यो होला हौ दाइले त। कहिलेकाहीँ रिसाएर आउँछन् किन हो लाइभमा हो पो त साँच्चै। मैले यो भाइलाई बाँसघारीबाट बचाएको भन्दै आएको थिएँ अस्ति नै। ल ल है गाइज, ल हामी काम गरिरहेछौँ, हेर्दै गर्नु होला है। हाम्रो यस्तै छ, हाम्रो क्रियाकलापहरू हेर्नु त। अलिकति भैँसी नुहाएको चाहिँ रोचक हुन्थ्यो जस्तो लाग्थ्यो। अस्ति नै कमले दाईको मम्मीलाई नाच्न लगाएको थिएँ, पछि पछि खेदी खेदी घरसम्मै पुगेँ।
कसले?
ऊ।
त्यस्तालाई त हुँदैन त, हामी जस्तालाई केही हुँदैन।
लु है गाईजु, यो चाहिँ दुध दिने भैँसी हो।
कृषि फार्म भन्,
कृषि फार्म छ है यहाँनिर, दाहालको कृषि फार्म छ, हेर्नु यसो आउनु।
चाहियो भने आउनु भन्, दही
दही चाहियो, घिउ, मही, मही चाहिँ फ्रीमै पाइन्छ होइन?
फ्रीमै फ्रीमै।
अब दुध, घिउ, दहीहरू सम्पर्क गर्नु है। यहाँ ठ्याक्कै उदयपुरको चाहिँ यो झोरापाटा भन्ने ठाउँ हो ल। ल साथीहरू आउनु है, आउनु, घुमघाम रमाइलो मेला पनि छ अहिले त झन्। ल आउनु ल। ल एकछिन हामी चाहिँ अब काम गर्छौँ। ल एकछिन काम गर्न रेडी भएको म चाहिँ 10 मिनट जति।
मेरो ननिकाले नि।
ल है साथीहरू, यो मुलाको बिउ चाहिएको छ, यस्तो खालको।
कोसँग चाहिँ सम्पर्क गर्ने?
ल यस्तो खालको मुलाको बिउ चाहिएको है हामीलाई। ल यतातिर को को हो यो? यो को को हो म चिन्दिनँ है कसैलाई पनि।
नचिने भए किन अर्को घर आउनु भएको त होइन?
घर त अब यसो बाटो हिँड्दाखेरि पानी खान छिरेको नि।
काम कति छ हेर्नु नि त।
म अब हिँडेको भने
कहाँ हौ?
माइली, मैले यो घरमा यो माइली पनि छ भन्ने सुनेको थिएँ। उयो हो कि को हो माइली चाहिँ? हो रहेछ, हो हाँस्दैछ ऊ। अनि जेठी कहिले आउँछ जेठी? हँ? हँ? म हिँडेँ। किन? हँ?
मन्ताले के भन्दै हुनु?
दुईजना विदेश गएर पैसा कमाउनु नि भनेको।
के भनेको? ए त्यही छ काम
ऊको कुवेतको लागि राम्रो भिसा आएको छ है कान्छा, दुईजना साँच्चै नै।
बुढाबुढीको।
लेडिज जेन्ट्स, लेडिज जेन्ट्स नै त हो नि तिमीहरू।
लेडिज जेन्ट्स होइन होला हामी त।
मर्नाले भिडियो बनाएर मार्नु न।
धेरै नाटक नगर्नु है।
ननिकाले त
ल हाम्रो हजुरबा चाहिँ गोठालो हो यो घरको।
दिइहाल।
काम गरेको गरे गर्नुहुन्छ, एक मिनट बसेको देखेको छुइनँ मैले अहिलेसम्म। कति धेरै काम गर्न आएको हौ, राम राम।
गर्नु पर्ने त नातिले।
लास्टै जाँगरिलो, यस्तो जाँगर त मैले कोही नदेखेको। एकछिन टुसुकै बस्नुहुन्न?
फेरि दिपा के भन्नुहुन्छ अरे, यो हजुरबा त राति निन्द्रा लाग्छ, दिनभरि काम गरेको गरेको भन्नुहुन्छ अरे त।
राति सपनामा पनि काम गर्नुहुन्छ होला है?
अन्त सपना नि त मोबाइल खेलाउँदो दिनभरि छोड्दैन, त्यस्तै छ।
त्यस्तै हो तपाईँलाई पनि। लु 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 कान्छी म गएँ है अहिले एकछिन। लु साथीहरू म चाहिँ एकछिन भागेको ल। अब म एकछिन भागेको क्या, एकछिनभन्दा कहाँ मर्न कहाँ सकिन्छ हौ। मैले पनि गरेँ नि, यसको चाबी दिनु न बरु एकछिन, म यहाँ पुगेर आउँछु। हँ काम छ क्या? हँ बर्खेर गएर आउँछु। हँ त्यो बिउ ल्याउनु पर्। ल ल ल साथीहरू, हाम्रो यो सुनौलो गाउँ यही हो। लु यो घरमा को छ म हेर्छु है। घरमा को हुनुहुन्छ?
यसले कुटे खान्छ है आज।
घरमा को हुनुहुन्छ होला?
यसले कुटे खाने भयो आज।
किन? कसले? नानीले?
भिडियो चाहिँ किन बनाएको क्या? नाङ्गा भुतङ्गे छ नानीहरू।
नानीहरू के हुन्छ त नि?
यसलाई त अहिले म
को हुनुहुन्छ घरमा?
ए यस्तो त झन् भाइरल हुँदा नि भयो त्यहाँ। अब ओ आन्टी ल ठिकै छ। के यो घरमा ऊ छ कि छैन? यो घरमा कति जनसङ्ख्या छ भन्नु त, भन्नु न। ल झन् जनसङ्ख्या सोधेको यहाँनिर राहत वितरण गर्नको लागि। भन्नु न, राहत वितरण गर्ने हो क्या अब भोलिदेखि? चाहिँदैन मलाई त। झन् अब राम्रो कुरा गर्दा हुँदैन, अब के भन्नु, राम्रो कुरा भन्दा लाग्दैन। ओहो, यो घरमा कतिजना जनसङ्ख्या हुनुहुन्छ भन्नु त? यो राहत वितरणको लागि हो के सोधेको, भन्नु न।
धेर नबोले भला
ल नभन्ने,
दिपकेलाई हेर्नु त, यहाँ दिपकेन।
राहत वितरण गर्नुपर्ने छ के भन्नु न साँच्ची।
धेर नबोले, मलाई रात चाहिएको छैन,
ए हो, राहत चाहिएको छ भने भन्नु है, त्यही भएर जनसङ्ख्या सोधेको।
मलाई चाहिएन, तँलाई नै चाहियो होला बरु।
मलाई त अब चाहियो भने पाइहाल्छु नि। यो घरमा चाहिँ कतिजना जनसङ्ख्या हुनुहुन्छ?
10 जना।
10 जना। राहत चाहिन्छ?
रात चाहिँदैन हामीलाई, चाहिँदैन हामीलाई रात।
चाहिँदैन भनेपछि बुढाहरू कमाउने रहेछ
हामी आफै काम गरेर खान्छौँ, कसैको रातले हामीलाई यो हुँदैन।
हो र?
त्यो रात माग्ने बेलामा रात पनि माग्नुपर्छ। अहिले हामी आफै काम गरेर खान्छौँ, रात चाहिँदैन हामीलाई।
हो। ओहो, यो गाउँको चाहिँ मान्छेहरू एकदमै जाँगरिला छन् है साथीहरू, हेर्नुहोस् है, कसैलाई राहत चाहिँदैन रहेछ। अब यो घर चाहिँ अलिकति अलि निम्न वर्गको देखिन्छ, यतातिर चाहिँ चाहिन्छ कि एकचोटि सोध्नु पर्यो। ल आउने बित्तिकै हाँस्यो त, अलि मानसिक सन्तुलन पनि ठिक छैन कि क्या हो? ल
कस्तो खालको मेरो घर निम्न वर्ग भन्छ, महल मेरो कत्रो महललाई निम्न वर्ग भन्दो रहेछ भनेर।
अनि त यता हेरिकन त अब दाजुभाइको यत्रो ठुल्ठुलो छ मान्छे त हो।
मान्छे छ मान्छे घरले के छ मान्छे हट्टाकट्टा।
राम राम। लु जनसङ्ख्या चाहिँ कति छ? राहत चाहिन्छ कि चाहिँदैन भन्नु त? होइन, आज यहाँ राहतको लागि म यसो वितरण गर्नु, गाउँमा अब राहत वितरण गर्ने।
अहिले दिन्छु रात चाहियो भने भन्नु, छोरा चाहियो छोरी चाहियो।
अँ आम्मामा थ्याट, यो गाउँको मान्छे सबै कमेडियन हाँस्छन् पो हो, राहत वितरण गर्नु पर्यो भनेको त। लु साथीहरू यही हो है, भन्नु नि अलि अलि त्यस्तै खालको देखिँदैछ के?
रात माग्ने
तपाईँलाई हेर्दा त देखिँदैन कि
मान्छे हेर्दा नि रात मागे जस्तो देखियो कि घर हेर्दा देखियो?
घर हेरेर। लु घर हेर्नु है, अलि निम्न वर्गको देखेर भनेको, हेपेर चाहिँ भनेको होइन है मैले फेरि। तर यत्रो गमलाहरू फुल रोपेका छन् है, तर मान्छे पनि हट्टाकट्टा छन्, एकदमै महलमा बस्ने जस्तै छन्। तर धन सम्पत्ति अन्ततिर जोडिरहेका छन् जस्तो लाग्यो के, यस्तो घर झुपडीमा बसेर सम्पत्ति चाहिँ अन्ततिर जोडेर राखेको होला के साथीहरू।
अब बिहारी पर्छ यहाँ नबस्ने,
बसाइ सर्ने अरे, अब घर कहाँ बनाएर ठिक पारेको होला।
यहाँ नबस्ने मान्छे किन घर पाउँछ होइन?
लु नबस्ने मान्छे यतिको ठिकै हो यसो बस्नको लागि। म चाहिँ गलत फ्यामीमा परेछु साथीहरू, अलिक रङ डिरेक्सन भन्ने जस्तै भयो। अब हेर्नु न तपाईँहरू आफै हेर्नु त है, यो यत्रो बिल्डिङ छ, यत्रो घर छ यहाँ, अनि अब यो घर अलिक निम्न वर्गकै देखिन्छ नि त। हँ ल ल ल ल है साथीहरू, आज त्यस्तो गाउँ भ्रमण है, यसो गाउँ भ्रमण हान्दैछौँ हामी होइन। साथीहरू के गर्नु, गाउँ त पऱ्यो। यही हो।
गाइज, के छ हालखबर?
त्यहाँ आउँछ। ल है साथीहरू, यसो आज घुमघाम यसो यहाँ दिदीको घरतिर सार्नु पऱ्यो भनेर। अनि यो चलाउनु न, यो फ्याँकेको हो क्या हो?
होइन हौ।
बुवा नमस्कार। दिदी हुनुहुन्न? निर्मला दिदी हुनुहुन्न? कहाँ गयो? बाख्रा लिन?
बाख्रा।
कति बेला आउँछन्?
अब कति बेला आउँछ?
अब आउने बेला भयो? आधी घन्टा जतिमा आउँछ।
के को लागि?
ए यसो भेटघाट गर्न आएको।
तपाईँ?
म भाइ हो, भाइ, उसकै घर छेउको भाइ हो कि, ठुलो बाउको छोरा हो म।
ए हो?
हजुर हजुर।
ए लु बस्नु बस्नु।
होइन अब एकछिनमा आउँछु नि त, घुम्नलाई हिँडेको म, बाहिरबाट भर्खर आएको, घुम्दै हिँडेको के।
हुन्छ।
निर्मला दिदीलाई चिन्दिनौ?
ए अहिलेसम्म
ओइ भिडियो बन्द गर एकछिन। बहिनी हेलो, यो घरमा कोही मान्छे छ?
जाउँ न, जाउँ न हौ, जाउँ।
बोल्दै हुनुहुन्छ होला।
ए घर हौ, कुन चाहिँ घर हौ?
एकेसँग आउँदाखेरि कोही पनि झ्याउ भेट्नु भएन।
ए
दिदी
दिदी दिदी
यताबाट हो बाटो?
हिँड न यो बाटो।
जाउँ त।
जोगर चलाएको ठिकै छ, चल्दैछ।
हो। फर्काऊ। हेलो गाइस, के छ नि हालचाल? ठिक छ नि हो। अगाडि जाँदैछु। अँ।
भिडियो चलिराख्ने क्या हो।
अँ।
है साथीहरू, हेर्नु गाउँ।
पानीले जाँदा अगाडि गर्नुपर्ने अगाडि चिन्यौ?
नयाँ पार्टी क्या हो। चिने हौ, चिने चिने।
अँ,
अँ निर्मला दिदी,
हेरेको
के हौ तपाईँलाई भेट्न आएको झन्?
मलाई नचिने जस्तो भएर जान्छ अनि कहिले आएको विदेशबाट?
होइन होइन, अब म त एक महिना भइसक्यो हौ।
ए।
म तपाईँको घर छिरेर आएको अहिले।
ए हो।
तपाईँलाई खोज्दै ब्याक क्यामेरा गरेर देखाइदेऊ न, फोटो खिचेको खिचेको छैन क्या हो?
देख्यो।
हुँदैन, अब ब्याक हुँदैन, खिच अनि फेरि ब्याक गर। तिमी पनि।
फोटो भाँडा कति
ओ तपाईँले के भनेको अरे?
उसलाई मैले नदिने भने हेर त यहाँ।
किन तपाईँ कराएको? इन्टरभ्यू लिन्छु। तपाईँ राहत चाहिएको हो?
तँलाई रात चाहिएको हिँडेको हिँडेछ।
राहत चाहियो भन्नु त,
तँलाई चाहियो आइजन म दिन्छु हौ
राहत चाहियो जस्तो छ।
रातभरि।
राहत चाहियो र हेर न कराएको। राम राम, यो हात्तीको बुढीलाई राहत चाहियो रे। ओ हात्तीको बुढी, ओ हात्तीको बुढी, लु गाइस, लु हेर्नु है, हात्तीको बुढी कुदेको हात्ती जस्तै कुदिरहेछ। कुद्नु न हौ, अलिक कुद्नु न, के साह्रो कुद्न चाहिँ सक्नु छैन, त्यत्तिकै कराएर हेर न। एक प्याक लाएर जानुपर्छ क्या हो। ल साथीहरू, हाम्रो गाउँमा चाहिँ यहाँनिर घुगी कर्नर छ है। घुगी कर्नरमा आउनु, घुगी खानु, ज्यान बनाउनु होइन। ल आउनु है साथीहरू। ल हाम्रो गाउँ यही हो, घुगी कर्नर यहाँ छ है।
पक्का दिक्कै लागिसक्यो म त।
साथीहरू, म चाहिँ घर आइपुगेँ, भर्खरै ठ्याक्कै घर आइपुगेँ होइन। यसो खाजा खानु पर्यो भनेर त्यहाँ खाजा बनाइ मागेर खान खोजेको, टुङरुङ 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 घरबाट फोन आयो। अनि
एउटा खाइदिउँ तँलाई।
घरबाट फोन आयो अनि हतार हतार नखाइकन बोकेर हिँडेको। ए हेर्नु त, खाजा नास्ता हो क्या यो चाहिँ, चन्ता देउता कान्छी। ल है, म चाहिँ नास्ता खाँदैछु एकछिन है।
भाग्रे सिकाइसक्यो यहाँ बाँसले, मुखले मात्र होइन ऱ्याप हान्छ मेरो चाकले त। भाग्रे भाग्रे बोल्चाको ऱ्यापले डरेर त खरानी अस्तित्व रहन्छ घाटमै साथमै। जब कोही थिएन आफ्नै गर्छु भने धेरै तर छोडा थिएन चार्जले। बिर्सिसक्यो सबै थोक के हो पुण्य पाप रे, सोझो छैन मुजी गाडा हान्छ भुटे म्याक्सले। आशले होइन भर पर्नु छ विश्वासले, गर्छौ भने गर माया एकदम निस्वार्थले। अहिले फेरि साथमा अनि पछि फेरि छाड्ने रहेछौ तिमी चालु जोसँग पनि लाग्ने। भाग्रे भाग्रे सिकाइसक्यो यहाँ बाँसले, मुखले मात्र होइन ऱ्याप हान्छ मेरो चाकले त। भाग्रे भाग्रे बोल्चाको ऱ्यापले डरेर त खरानी अस्तित्व रहन्छ घाटमै। भाग्रे भाग्रे सिकाइसक्यो यहाँ बाँसले, मुखले मात्र होइन ऱ्याप हान्छ मेरो चाकले त। भाग्रे भाग्रे बोल्चाको ऱ्यापले डरेर त खरानी अस्तित्व रहन्छ घाट। आज यहाँ के छ मेरो कुनै पनि कारणले, आवाज उठे क्रान्ति हो चुप बसे छैन आरामले। सबै पुग्यो विदेश तर आफू बिग्रियो सामानले, के नै पायो अहिले सोच्दा एकछिनको त्यो आनन्द। म राम्रो गर्न चाहन्थे सपनाहरू कति महान्थे, म यसकै लागि बाँचे पनि त्यसको लागि सामन्थे। म लडिरहेँ धेरै तर खाल्टाखुल्टी पार गन्तव्य कहिले टुङ्गेन डफटमा पुगे चार घरे। मलाई थाहा छ कति मैले पुण्य अनि पाप गरेँ, यात्रा निकै लामो तर समयको मार परे, समस्या सधैँ साथ परे। यहाँ सुन्नलाई पनि लाज गरे, यहाँ देख लाग्छ ऱ्याप हान्छु म त चार्ज भयो। ल ठिक छ अब भन्न दे उसलाई लाग्यो भने त्यस्तै हो। सबको कुरा सुने अबसम्म अहिलेसम्म के चाहिँ भयो, यहाँ गर्नुपर्ने धेरै त खोइ त केही नै लेखेको, जतिचोटि लडे पनि छैन अझै चेतेको। दालाउँछु हतियार अनि आफ्नै घाँटी रेटे भयो। यहाँ छैन कुनै पागल पनि, यहाँ छैन कोहीलाई हेपेको, सबको आफ्नै बाटो मात्र गन्तव्यमा भेटेको। कथा उसको फरक छ जुन छैन मैले देखेको। भाग्रे भाग्रे सिकाइसक्यो यहाँ बाँसले, मुखले मात्र होइन ऱ्याप हान्छ मेरो चाकले त। भाग्रे भाग्रे बोल्चाको ऱ्यापले डरेर त खरानी अस्तित्व रहन्छ घाटमै। भाग्रे भाग्रे सिकाइसक्यो यहाँ बाँसले, मुखले मात्र होइन ऱ्याप हान्छ मेरो चाकले त। भाग्रे भाग्रे बोल्चाको ऱ्यापले डरेर त खरानी अस्तित्व रहन्छ घाटमै। Thank you so much. भयो यो नाम मेरो धारी हुन्छ काम भारी, मेरो फेसन मात्र यस्तै हो किन गर्छौ तिमीले गाली। मान्छे सिधै सादा छु गर्दिन म झ्याली, कहिले पुग्छु धरान त कहिले पुग्छु पारी। नाम मेरो धारी हुन्छ काम भारी, मेरो फेसन मात्र यस्तै हो किन गर्छौ तिमीले गाली। मान्छे सिधै सादा छु गर्दिन म झ्याली, कहिले पुग्छु धरान त कहिले पुग्छु पारी। बसाबाट नमुना जान्छु चढ्न गाडी, सिधै जान्छु लौकी नत्र झर्ने भेन्टा बारी। आँखा चल्दै मामाको हेर्छु खाली खाली, मलाई मात्र नजर लाउने त्यसको बाउको हाँडी। ट्याटु खतरा चिलको छ जम्ने गरी घाँटी, पछि लागे सुटुक्क हानिहाल्ने हो फाँडी। मिलिहाले घुटुक्कको रेक्स बोतल खाली, नाइट्रो मेरो गोजीमा फिसिङ गरे पानी। ल्याङल्याङ गर्छ मुकेश दाइ छोडिदिए जानी जानी, गाउँमा आउँदा हिरो हो सामान छानी छानी। अस्मिनेलाई बक्स दिने मने हो व्यापारी, छलफल यत्रो भयो कि सबले सोध्छ धारी। नाम मेरो धारी हुन्छ काम भारी, मेरो फेसन मात्र यस्तै हो किन गर्छौ तिमीले गाली। मान्छे सिधै सादा छु गर्दिनँ म झ्याली, कहिले पुग्छु धरान त कहिले पुग्छु पारी। नाम मेरो धारी। यो अब धारी धारी धेरै भयो, अब बाँसको सुन्ने, बाँसको भर्छ है। यो बाप्स आए काफी भो पार्टी हान्न यहाँ रातिको बजारतिर निक्लिन्छु छापेर नोट। हात्तीको के गर्छ सबलाई थाहा थियो, त्यसैले चुप्प लागि थियो। खोजेको कुरा पाइरहेछ सोच राख्नु छैन माथिको। धेरै आए कतिको ऱ्याप थिएन एउटा गतिलो, सिक्दै आए यहाँसम्म देखाउनु मात्र बाँकी थियो। हेर्दैछ मुजी सबलाई हान्छ कसले ठगलाई, रिप्रेजेन्ट गर्छु भनेर हान्दैछस् बढी गफलाई। नसिका मुजी सरलाई कसरी हान्छ पन्चलाइन, कतिलाई शब्दले ढालिसके चिनी बेल्टाको डनलाई। ल भन भाइ लम्मै मानेर चल्दैछु बम्बई यहाँ गममै, अति भयो अब छिरेर हान्छु म घरमै। लताएर निकाल्छु आँगन सबमै, खुट्टालाई बाँधेर टाउकोलाई तानेर गर्दनमा खुकुरी हान्छु म छमै। धारीले छैन यो हतियार अझै त धारीले तिकाल्नु पर्ने सर्ने, बिस्तारै फेला पऱ्यो फेरि मर्ने। यो सुन्दैछ होला नि कुरा त्यो मुजी, घाइते छु आज म आफ्नैको छुरीले। औँलाके दिएको त निलो है डुडुल नै, अहिले म जे छु त्यो आफ्नो खुबीले। गर्दैछु प्रयास अब अझै यहाँ सुध्रिने, ढल्दैन पास पुजी दुई चार कुपीले। खाँदैछु टन्न ट्रिप दिइरहेछ भुसीले, जिन्दगी आनन्द यहाँ काटिरहेको छु खुसीले। यो thank you so much. ल अब अर्को टर्नमा, ल अर्को पालीमा नयाँ नयाँ लेखेको छु मैले दुई चारवटा। म आउँदाखेरि जहिले नयाँ नयाँ मात्रै हान्छु, पुरानो हान्दिनँ।
ये मंत्र संगीत जरूर बनाता है, लेकिन दिलों को छूता है। इस डीजे के पूर्वजों का लोक कथाओं में भी उल्लेख है।
लास्ट प्रस्तुति है ल, लास्ट। साथीहरू, आज चाहिँ म मेला हेरेर आएको है। मेला हेर्न गएको थिएँ कि बेलटार मेला। खासै कलाकारहरू त कोही आएको थिएन, त्यही हल्का नाच्ने कलाकारहरू रहेछ। नाचगान हेरेर घर फर्किँदैछु गाइज म चाहिँ होइन। रात परिसकेको छ, 11 बजिसक्यो, अब घर पुग्छु है त। मान्छे भेटेँ नि त साथी। ल गाइज, फाइनल्ली म घर आइपुगेँ, अब सुत्ने हो। ओछ्यान आइसकेँ म। Good night guys, have a sweet dreams है त। See you.